फाइनली गाइज हाम्रो चाहिँ चिया खाने काम पनि सकियो होइन, एकदम मजा आयो, माइन्ड फ्रेस भयो। अब चाहिँ एकदम त्यो फ्रेस माइन्ड लिएर चाहिँ अब हामी भ्लग बनाउन निस्किन्छौँ होइन। तर कहाँ पुग्छौँ हाम्रो अहिले हामी अनियनमा हिँडिरहेको छौँ, कहाँ जाने के गर्ने, जहाँ पुगिन्छ दिमागले जता जता भ्याउँछ त्यता जान्छौँ होइन। अहिले चाहिँ हामी गइरहेको छौँ काला बन्जरतिर है। ओके, अब यहाँबाट निस्किन्छौँ गाइज। के गर्नु त? फाइनली गाइज अब चाहिँ हामी काला बन्जर आइसकेको छौँ होइन। This is काला बन्जर, काला भनेको कालो, बन्जर भनेको मर्को सुक्खा होइन, कालो सुक्खा, सुक्खा बोट त्यो के हो। त्यतिखेर चाहिँ हामी नडा आइसकेको छौँ है, यसलाई नडा भनिन्छ। अब बा कस्तो धुलो उडाइदिएको त्यो बाटो खराब छ नि त, त्यही भएर धुलो उड्ने गर्छ। अब हामी यहाँ कसैलाई सोध्छौँ, दाईहरू हुनुहुन्छ, दाईहरूलाई सोध्छौँ धरान जाने बाटो कस्तो छ भनेर। सुन्नु न, एउटा कुरा सोध्न सकिन्छ? यो बाटो धरान जान्छ नि,
अहिले बन्द छ, तपाईँ जानुहोस्, बाटो बन्दैछ।
कहाँबाट? त्यो पुलिसको पोस्ट झन्डाबाट उता जानु पर्ने हो?
यो झन्डा चोक छ नि,
ए हुन्छ, धन्यवाद। बाटो बन्द छ गाइज अहिले यहाँको, अनि त्यही भएर चाहिँ उताबाट जानुपर्ने रहेछ। अब हामी यहाँबाट अगाडि जाँदै जङ्गल एरिया। आदित्य ओइ, डर लाग्दैन नि तँलाई होइन? ए पिठ्युमा स्याउलाको भरी
बाटो किन बनाएको छ हौ?
बोक्दै हिँड्छिन् हाम्री ठुली दिदी। थाहा छैन किन हो, सायद त्यसकै लागि हुनसक्छ।
ढिलो कोही यता त खाएको रहेछ माथि जम्मै छैन त त्यहाँ। अब हाम्रो जानुपर्ने वे चाहिँ त्यो होइन। आमामा ओभर यार, ओभर धुलो रहेछ है कसम, ढेँडो हुने यार, ढेँडो। लुगा पनि त्यस्तै लगाएर राखिएको छ है, पुरै फाँक हुने भएर क्या। त्यही पनि अब के नयाँ बाटोको अब होइन एडभेन्चर, नयाँ केही नयाँ गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ जे पर्ला पर्ला मा कसम होइन।
जे पर्ला पर्ला चस्मा लाउने होइन।
इन the सब थु गरेर त्यो बुर्र उड्नु अरे क्या धुलो। अब त्यहाँ हामी पिच रोड आइपुग्यौँ होइन। पिच रोड रहेछ यार यहाँ चाहिँ, बस पनि खोज्दो रहेछ क्या। एक दिन अवलोकन भ्रमण अरे, कहाँ हिँडेको होला नि, एक दिन अवलोकन भ्रमण रहेछ क्या त्यो। सही रहेछ यार यहाँ मन्दिर देखा न। सर्वे कल्याणेश्वरी जय माता दी रक्षा गर्नुहोस् र हाम्रो दारी भ्लग पुरा परिवार रक्षा गर्नुहोस्। माथि माथि भइरहेको रहेछ देखाउँछु कमेन्टमा आइथ्यो। वाउ गाइस कसम, किन जानु पर्यो के, किन जानु पर्यो विदेश? वाउ कसम दामी रहेछ गाइस। यहाँ सही है आदित्य, गाउँ पुरा खाली, गाउँ पुरा खाली छ यार, गाउँ पुरा खाली छ। न एउटा मान्छे बाटोमा। ए यहाँ सोधौँ न, एक्सक्युज मी, यो ठाउँलाई कुन ठाउँ भन्छ हजुर? पटनाली। Thank you. सम्झिरहेको पटनाली। अहिले चाहिँ म छु पटनालीमा। यस्तो सुपर ठाउँ छ गाइज, राइडरको लागि चाहिँ बेस्ट प्लेस हो क्या। अनि यो ठाउँ पनि एकदमै राम्रो सुन्दर रहेछ क्या, चारैतिरबाट जङ्गलले घेरिएको ठ्याक्क सानो गाउँ है। रोड पनि पिच रोड भइसकेको छ, काहीँ काहीँ त अलिकति खाल्डाखुल्डी छ, त्यो फरक पर्दैन, तर ठाउँ चाहिँ एकदम सुपर रहेको छ। राइडरलाई चाहिँ ओभर भिडियो बनाउनु चाहनुहुन्छ, टिकटक बनाउनु चाहिँ आउनुहोस् यहाँनिर, एवन छ। ओके गाइज, अब चाहिँ हामी चाहिँ अब एकछिन आराम गर्छौँ, रेस्ट गर्छौँ, त्यसपछि चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि आजको भिडियो चाहिँ यही हुन्छ, फेरि अर्को भिडियो आउँछ है त, यो ठाउँदेखिको अगाडिको चाहिँ। Okay, take care, bye bye.